हिजोदेखि नेपाली राष्ट्रिय क्रिकेटमा एउटा व्यापक चर्चा भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले टप इन T20 series र एसिसी प्रिमियर कपको स्क्वाड छनौट गर्नु अगाडि नेपाली राष्ट्रिय क्रिकेट टोलीमा व्यापक परिवर्तन गरिएको छ। सहजै भन्नुपर्दा अनुभवी ब्याट्सम्यान आरिफ शेख, भीम सार्की, नन्दन यादव र सोमपाल कामी टिममा अटाउन सकेनन् यो पटक र एकदमै चर्चित ओपनर कुशल भुर्तेललाई राष्ट्रिय टिमबाट घटुवा गर्दै ए टिममा झारिएको छ। हिजो क्रिकेट सङ्घ क्यानले स्क्वाडमा नेपाली क्रिकेट समर्थकहरूलाई एउटा निकै नै सकपूर्ण समाचार प्रस्तुत गरेको छ, सकपूर्ण न्युजहरू निकालेको छ, विशेष गरी स्क्वाड आउने क्रममा। र रोहित कुमार पौडेलबाट विगत 4 वर्षदेखि नेपाली राष्ट्रिय क्रिकेट टोलीको बागडोर सम्हालिरहेका रोहित कुमार पौडेललाई कप्तानीको जिम्मेवारीबाट हटाएर पुनः दोस्रो पटक लेग स्पिनर सन्दीप लामिछानेलाई नेपाली राष्ट्रिय टिमको ओडिआई फर्म्याटको कप्तानमा नियुक्ति गरेको छ नेपाली राष्ट्रिय क्रिकेट टिमले। रोहित कुमार पौडेलको विशेष गरी कुरा गर्नुपर्दा 2023 देखि 2027मा अहिले चलिरहेको सिडब्लुसी लिग 2 फर्म्याटको साइकलमा नेपालले एकदमै खराब प्रदर्शन गरिरहेको छ। रोहित कुमार पौडेललाई आखिरी कप्तानीमा किन हटाइयो र विशेष गरी अहिले टप इन T20 series र ACC premier cup Asia cup छनौटको लागि एसिसी प्रिमियर कप मलेसियामा आयोजना हुँदैछ र के कारणले स्क्वाडमा यत्रो ठुलो परिवर्तन ल्याइयो, आजको भिडियोमा तपाईहरुको माझमा जानकारी दिन गइरहेको छु। क्रिक अपडेट इन्फो युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। क्रिकेट सम्बन्धी विभिन्न जानकारीहरू लिएर म तपाईहरुको माझमा उपस्थित हुने गर्दछु र आजको विशेष भिडियो भने म तपाईहरुको माझमा सुरु गर्न गइरहेको छु। रोहित कुमार पौडेलले विगत 4 वर्षदेखि नेपाली राष्ट्रिय क्रिकेट टोलीको बागडोर सम्हालिरहेका थिए र विशेष गरी नेदरल्यान्ड सिरिजमा लिग 2 मा एकदमै टिमले खराब प्रस्तुति गर्दै 4 खेलमा 4 खेल हारेसँगै निकै नै आलोचना खेपिरहेका थिए र विशेष गरी सामाजिक सञ्जालहरूमा रोहित कुमार पौडेललाई कप्तानीबाट हटाउनुपर्छ भन्ने विशेष माग उठिरहेको थियो र अन्ततः नेपाल क्रिकेट सङ्घ क्यानले त्यही नै निर्णय गर्न पुगेको छ। तर समग्रमा भन्ने हो भने रोहित कुमार पौडेल टिममा कप्तानी रहँदा नेपाली क्रिकेटले निकै नै माथि उचाइमा पुगेको थियो। T20 विश्वकपमा दुई पटक 2024 र 2026मा विश्वकपमा सहभागी हुँदा रोहित कुमार पौडेलकै कप्तानीमा सहभागी भएको थियो र 2023मा एसिया कप खेल्दाखेरि पनि रोहित कुमार पौडेलकै कप्तानीमा एसिया कपसम्म पुर्याउन एकदमै ठुलो महत्त्वपूर्ण भूमिका रहेको थियो। र एउटा कमजोरी भने रोहित कुमार पौडेलको के थियो भने विशेष गरी खराब प्रदर्शन गरिरहेको खेलाडीहरूलाई पनि लगातार टिममा मौका दिइरहनु र नतिजा खराब आइरहँदा पनि एउटै खेलाडीहरूलाई लगातार मौका दिनु नै रोहित कुमार पौडेलको विगतको कप्तानीमा कमजोरी देखिएको छ र सो कारणले उनी कप्तानीबाट भने आफ्नो जिम्मेवारी खोसिएको छ उनको कप। र समग्रको कुरा गर्ने हो भने 122 खेल खेलेको छ नेपाली राष्ट्रिय क्रिकेट टोलीले रोहित कुमार पौडेलको नेतृत्वमा, जसमा 64 जित र 51 हार बेहोरेको थियो भने 5वटा खेलमा भने नतिजाविहीन हुन पुगेको थियो। र यो समग्र जितको कुरा गर्नुपर्दा 51% उनको नेतृत्वमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले जित निकाल्न सफल भएको छ भने महत्त्वपूर्ण समय रहेको छ। अहिले यति बेला नेपाली क्रिकेट टोली विशेष गरी ओडिआईमा एकदमै क्रिटिकल अवस्थामा रहेको छ। सन्दीप लामिछानेले यो महत्त्वपूर्ण घडीमा पुनः दोस्रो पटक राष्ट्रिय टिमको बागडोर सम्हाल्ने मौका पाएका छन्। तुरुन्तै उनको नेतृत्वमा नेपाली राष्ट्रिय एसिसी प्रिमियर कप खेल्नको लागि मलेसिया जाँदैछ। त्यहाँ रहेर 4वटा खेल खेल्नेछ नेपाली राष्ट्रिय क्रिकेट टोलीले। 4वटा खेलमा पहिलो खेल बहराइन विरुद्ध, दोस्रो खेल साउदी अरब विरुद्ध, तेस्रो खेल मलेसिया विरुद्ध र चौथो खेल हङकङ विरुद्ध खेल्नुपर्नेछ र त्यहाँ रहेर टप 2 पर्ने टोली मात्र 2027मा ओडिआई फर्म्याटमा हुने एसिया कपमा छनौट हुनेछ। र यस्तो अवस्थामा टिम देख्दा सरसर्ती कमजोर टिमहरू रहेका छन्, तर पनि एउटा चुनौतीपूर्ण समय रहेको छ। लिग 2 मा बाँकी खेल 4वटा खेलमा पनि टिमलाई टप 6मा फिनिसिङ गर्दै स्वतः ओडिआई स्ट्याटस जोगाउने एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि सन्दीप लामिछानेलाई को काँधमा परेको छ भने र आगामी दिनमा अहिले नेपाल क्रिकेट सङ्घ क्यानले एकदमै कठोर निर्णय लिँदै भीम सार्की, सोमपाल कामी, आरिफ शेख जस्ता हस्ती खेलाडी, अनुभवी खेलाडीहरूलाई टिमबाट अलग लिएर नयाँ खेलाडीहरूलाई एउटा फर्ममा देखाउने, एउटा रिजल्ट निकाल्ने एउटा उद्देश्य लिएको छ।
र टप इन T20 सिरिजमा पनि अनिल शाहको कप्तानीमा यहाँ तीर्थराज दास, मयन यादव, कुशल भुर्तेल, पवन सराफ, दीपक डुम्रे, कुशल मल्ल, लोकेश बम, राशिद खान, नारायण जोशी, आकाश चन्द, साहब आलम, विपिन खत्री, युवराज खत्री, रिजन ढकाललाई स्क्वाडमा राखिएको छ भने अब टप इन T20 सिरिजमा अगस्त 21 देखि 30 सम्म हुने अस्ट्रेलियामा हुने टप इन T20 सिरिजमा 6वटा खेल खेल्नेछ र कुशल भुर्तेल भने नेपालको टिम एमा समावेश भएका छन् र विगत केही समयदेखि आउट अफ फर्ममा चलिरहेका उनलाई पनि एक तह घटुवा गरिएको छ भने र नयाँ स्क्वाडको कुरा गर्नुपर्दा सन्दीप लामिछानेको कप्तानीमा आसिफ शेख, अर्जुन कुमाल, रोहित पौडेल, देव खनाल, दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरा, बसिर अहमद, ईशान पाण्डे, गुलसन झा, शेर मल्ल, ललित राजवंशी, करण केसी र हेमन्त धामी भने नेपाली राष्ट्रिय टिमबाट एसियाली प्रिमियर कप ODI फर्मेटमा खेल्नेछन्। यो दुईवटा टोली एकदम व्यापक रूपमा परिवर्तन गरिएको छ र आगामी दिनमा यो नेपाल क्रिकेट सङ्घ क्यानको निर्णयले क्रिकेटलाई केही फाइदा हुनेछ भन्ने अपेक्षा गरिएको छ र नयाँ कप्तान सन्दीप लामिछानेलाई पनि शुभकामना दिँदै रोहित पौडेलले अहिलेसम्म कप्तानीमा रहेर उनले गरेको उपलब्धिलाई एकदम सराहनीय रूपमा धन्यवाद दिँदै आगामी दिनमा नेपाली क्रिकेटले अगाडि सफलता उचाइ छाउनेछ, ODI status जोगिनेछ, एसिया कपमा छनौट हुनेछ र प्लेअफ खेल्दै 2027 को विश्वकपमा पनि स्थान बनाउन सफल हुनेछ भन्ने आशा राख्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। भिडियोलाई मन परे लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब भने गर्न नभुल्नुहोला। हस्त, जय नेपाल, जय नेपाली क्रिकेट।